इन्डियाका धेरै मान्छे आएको छ।
कहाँ छ पानी? खै पानी?
सोधेर के ठ्याक्क। बिहा पनि भइहाल्यो। बुढा।
पार्वती वैद्य हुनुहुन्छ, छलारी कञ्चनपुरदेखि आउनुभएको छ र उहाँले रु 50 दान गर्नुभएको छ। उहाँको मनोकांक्षा पुरा होस्, हामी हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछौँ। त्यसै गरेर यस गोदावरी धाममा आयोजना भइरहेको गोदावरी बाबा मेला सम्झ्यौँ त अहिलेको जस्तो जनसङ्ख्या सायद सुरुमा थिएन होला। देवालय अथवा धार्मिक स्थलहरूमा जान्छौँ, त्यहाँ जाँदाखेरि जति बेला हामी कुनै मूर्तिलाई होस् या त्यहाँको राखेको कुनै पत्थरलाई किन नहोस् या बाहिरको बौद्ध
त्यस्तै प्राप्तिको कामना गरेर यस गोदावरी पुण्यधाममा
हुनुहुन्छ। गोदावरी नगरपालिका एक अप्रिय निवासी, उहाँले पनि पितृको सम्झनामा
यसका लागि विभिन्न धर्म ग्रन्थहरूमा वर्णित गरिएका छन् कि बुद्धिजीवीहरू जति बेलाका यहाँहरूले यस क्षेत्रमा प्रत्यक्ष देखेका कुराहरू विभिन्न धर्मशास्त्रहरूमा, धर्मग्रन्थहरूमा उल्लेख गरेका छन्। अहिले कुनै एउटा पुरुषहरूले निकै गरेको थियो होला, तेरो पितृ यसरी रुष्ट भएको थियो, हामीहरू चित्त बुझाउने गरी धेरै कुराहरू गर्छन्। यस्ता वाणीको कहिले पनि विश्वास गर्छौँ भने त्यति बेला त्यस्तै कुराहरू जसले आफ्नो वाणीमा आए, आफ्नो साधनाले सिद्ध गरेर ती कुराहरू लेखे, ती धर्मग्रन्थमा वर्णित क्षेत्र हुन्। बेलौरी नगरपालिका वार्ड नम्बर 9 निवासी धर्मानन्द भट्टज्यूले
निमबहादुर चन्दज्यूको सम्झनामा 255 दान गर्नुभएको छ। उहाँको सम्झना गर्नुभएका पितृको।
आज मैंने दर्शन मेला हो जाएंगे, वो कोई ना मिले बाबा जी को मिलेगा ना। वहाँ मैं घर से नहीं पता लगा।
ल ल, एकछिन एकछिन, फर्किरहेको छु।
सोसियल रूपमा, पोलिटिकल रूपमा अगाडि आइसकेका मान्छेले।
स्विमिङ गर्नु।